दाम्पत्य जीवनमा विवाहको ठूलो महत्त्व हुन्छ, जबकि परम्पराहरू संस्कृति र व्यक्तिहरूमा भिन्न हुन सक्छन्। विवाहको सार आफैमा अन्तर्निहित हुन्छ। यद्यपि 2003मा भ्यालेन्टाइन डेमा रनवे बे जमैकाको हेडोनिज्म रिसोर्टमा 29 जोडीहरूले कपडा बिना विवाह गर्ने छनौट गर्दै एउटा अनौठो समारोहमा भाग लिए। समारोह समुद्र तटको किनारमा भएको थियो, जहाँ दुलहा र दुलहीसहित सबै अतिथिहरूले एकमुष्ट रूपमा नाङ्गै बनेका थिए। यो समारोह लगभग 1 घण्टासम्म चलेको थियो र युनिभर्सल लाइफ चर्च फ्लोरिडाका रेभरेन्ड फ्राङ्क सर्भिसियोद्वारा सञ्चालन गरिएको थियो, जसले लगातार 3 वर्षदेखि रिसोर्टमा यस्तै समारोहहरू सञ्चालन गर्दै आएका छन्। The hedonism resort दम्पतिको अधिक मुक्त अनुभवका लागि अत्याधिक असामान्य विवाहहरूको प्रचारका लागि प्रसिद्ध रहेको छ। विवाहलाई स्मरणीय बनाउनका लागि मानिसहरूले विभिन्न उपायहरू अपनाउनु अनौठो होइन। कतिपय मानिसहरू जीवनभरको कमाई त्यही बिहेमा खर्च गर्न तयार हुन्छन्। बिहेलाई स्मरणीय बनाउन भयभरको खर्च गरेर दुनियाँलाई देखाउने यस्ता चलन सायद पुराना भइसके। अब बिहेमा बेहुला बेहुलीले महँगा गहना तथा वस्त्र लगाउने होइन कि नाङ्गै विवाह गर्ने चलन सुरु भइसकेको छ। विवाह समारोहमा बेहुला बेहुलीले आआफ्ना अभिभावकहरूलाई पनि बोलाएका थिए, तर सबै नाङ्गै हुने भन्ने सुनेर लाज मर्नु भएपछि बेहुला बेहुलीका बुवा आमा तथा परिवारजन बिहेमा गएनन्। 29 जोडीहरूमध्ये विविध समूहमा विभिन्न पृष्ठभूमिका व्यक्तिहरू समावेश थिए। कोही रुसी थिए, कोही क्रो जनजातिका थिए, कोही अमेरिकी र एक क्यानाडाली नागरिक थिए। सामूहिक नग्न विवाहको समयमा धेरै मिडिया कभरेज प्राप्त भयो र तस्बिरहरू संसारभरि आगो जस्तै फैलियो। यो विशेष गरी उल्लेखनीय थियो किनकि यसले रिसोर्टमा आयोजित समान समारोहको पहिलेको रेकर्ड तोडेको थियो। सन् 2003 अघि करिब एक दर्जन जोडी यस्तै समारोहमा संलग्न थिए, तर अहिले भएको बिहे फरक थियो। यतिसम्म कि बिहेमा तयार गरिएको केकमा बनाइएको तस्बिर पनि नाङ्गो नै थियो। परिवारजनको साटो बेहुला बेहुलीका साथीहरू बिहेमा सहभागी थिए। बिहानदेखि बेलुकीसम्म चलेको बिहेमा सहभागी सबै नाङ्गै रमाए। हेडोनिज्मले पहिले अन्य नग्न विवाहहरू आयोजना गरेको थियो। 2001मा 8 दम्पतिको विवाहले स्थानीय अधिकारीहरूलाई अनैतिक ठानेपछि विरोधको कारण भयो। तैपनि रिसोर्टले विशेष गरी गैर परम्परागत साहसीहरूसँग आफ्नो सम्बन्ध प्रवर्धन गर्न जारी राख्यो। वर्षौंको दौडान विवाहहरू परिवर्तन भएका छन् र मानिसहरू नयाँ युगमा विवाहहरू लिएर आउँदैछन्, जुन आवश्यक रूपमा परम्परागत समारोहहरू प्रतिबिम्बित गर्दैनन्। संसारमा यस्तै अनौठा अनौठा विवाहहरू भइरहने गर्छन्। यता स्विडेनले आफ्ना नागरिकका लागि यस्ता कानुन बनाउने गर्छ जसले उनीहरूको जीवन सहज होस्। हालै त्यहाँ त्यस्तै कानुनको प्रस्ताव आएको छ जसअनुसार त्यहाँका कामकाजी मानिसहरूलाई अफिसमा दिनको 1 घण्टा छुट्टी दिइनेछ, जसका कारण उनीहरू आफ्नो घर गएर पार्टनरसँग सेक्स गर्न पाउँछन्। यस्तो सेक्स बिदा तलबी हुनेछ। साउदी अरबमा बिहे अगाडि सेक्स गर्नु गैरकानुनी भएको तपाईँ सबैलाई थाहा छ। यदि बिहे अगाडि कोही मानिस सेक्स गरेको अवस्थामा पक्रियो भने उसले कडाभन्दा कडा सजाय पाउने गर्छ। हङ्गेरीमा त झनै अनौठो कानुन छ, जसअनुसार त्यहाँ जोडीहरू अँध्यारोमा बत्ती बालेर सेक्स गर्न पाउँदैनन्। यदि त्यसो गरेको भेटिएमा जरिवाना र जेल सजाय भोग्नुपर्ने हुन्छ। अमेरिकाको इओवामा यदि कुनै पुरुषको दारीजुङ्गा आएको भएमा उसले महिलालाई सार्वजनिक स्थानमा चुम्बन गर्न पाउँदैनन्। चुम्बन गर्नका लागि दारीजुङ्गा काट्नुपर्ने हुन्छ। यसैगरी हङकङमा आफ्नो धोकेबाज पतिलाई महिलाले हत्या गर्न पाउँछन्। शर्त मात्र यति हुन्छ कि धोकेबाज पतिको हत्या गर्दा कुनै पनि हतियार प्रयोग गर्न पाइँदैन, हातले नै मार्नुपर्ने हुन्छ। यसैगरी अमेरिकाको मेरील्यान्डमा कुनै पनि दम्पति 1 मिनेटभन्दा बढी एक अर्कालाई किस गर्न पाउँदैनन्। त्यस्तो गर्नु गैरकानुनी हुन्छ र सजाय पनि हुन सक्छ। साउथ क्यारोलिनामा बिना प्रपोज बिहे गर्न पाइँदैन, तर एकपटक इङ्गेजमेन्ट गरिसकेपछि बिहे गर्नु अनिवार्य हुन्छ। इङ्गेजमेन्ट गरेको केटीलाई बिहे नगरेमा 5 वर्षसम्मको जेल सजाय पनि हुन सक्छ। यी त थिए संसारका बिहे सम्बन्धी अनौठा नियमहरू। हामी अझै संसारका अनौठा विवाहका रोचक घटनाहरू पनि तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आफैसँग गरेको विवाह। सोलोगामी अर्थात् आफ्नै व्यक्तिसँग विवाह गर्ने परम्परा पछिल्लो समय अनौठो र चर्चित विवाहको रूपमा स्थापित भएको छ।
भारतकी क्षमा बिन्दुले 2022मा आफ्नै व्यक्तित्वसँग विवाह गरिन्। उनले आफ्नो जीवनलाई प्रेम गर्ने यो कदम महिलाहरूलाई सशक्त बनाउन प्रेरणा दिने बताएकी थिइन्। अर्को अचम्मको घटना छ जनावरसँग विवाह। विश्वका विभिन्न भागमा जनावरसँग विवाह गर्ने परम्परा पनि भेटिन्छ। भारतको झारखण्ड राज्यमा एउटा महिला आफूमाथि लागेको श्राप हटाउन कुकुरसँग विवाह गरेकी थिइन्। यो स्थानीय परम्परा अनुसार गरिने अनौठो विधि हो। यसैगरी जापानका अकिहिको कान्डो नामका व्यक्तिले डिजिटल प्लेटफर्ममा आधारित ह्याट्सुने मिकु नामक भर्चुअल पात्रसँग विवाह गरे। उनी आफ्नो डिजिटल पार्टनरसँग विवाह गर्नुमा सन्तुष्ट भएको बताउँछन्। रुखसँग विवाह। मेक्सिकोमा वातावरण जोगाउनका लागि महिलाहरूले रुखसँग विवाह गर्ने अभियान चलाएका छन्। यो रुखहरू कटान नगर्ने जागरुकता अभियानको भाग थियो। यसैगरी 1976मा फ्रान्सकी एरिका लेभरिटले 1902मा निधन भएका आइफेलसँग कानुनी विवाह गरिन्। यसले मानव र वस्तु बीचको भावनात्मक सम्बन्धलाई देखाएको थियो। अर्को रहेको छ आकाशगङ्गा विवाह। चीनमा एक व्यक्तिले खगोल प्रेमको प्रतीकका रूपमा चन्द्रमासँग विवाह गर्ने घोषणा गरे। उनले आफ्नो आकाशीय प्रेम प्रदर्शित गर्ने विशेष पूजा तथा परम्परा पूरा गरेका थिए। यी घटना विश्वका विभिन्न संस्कृति र समाजका अनौठा र रोचक दृष्टान्त हुन्। यस्ता अनौठा विवाहहरूले मानिसहरूको सृजनशीलता, आस्था र व्यक्तिगत सोचको विविधतालाई उजागर गर्ने गर्दछन्। यसैगरी थाइल्यान्डमा एक जोडीले आफ्नो दिवंगत प्रेमिकासँग विवाह गरेर परम्परागत मान्यताहरू पालना गरेका थिए। यो घटना प्रेमको प्रतीक मानिन्छ, जहाँ मृत आत्मालाई शान्ति दिने विश्वास गरिन्छ। यसैगरी आफ्नै छायासँग विवाह। इटलीका एक कलाकारले आफ्नै छायासँग विवाह गरेर स्वतन्त्रता र आत्मप्रेमको सन्देश दिन चाहेका थिए। यसले समाजलाई आफ्नो वास्तविक पहिचानलाई प्रेम गर्न सिकाउन खोजेको हो। ब्राजिलका फुटबल प्रेमी एक व्यक्तिले आफ्नो मनपर्ने फुटबल क्लबसँग विवाह गरेका थिए। उनले क्लबप्रतिको आफ्नो अतुलनीय प्रेम प्रदर्शन गर्दै विशेष समारोह गरेका थिए। दक्षिण कोरियाका एउटा व्यक्तिले आफ्नो मनपर्ने कार्टुन पात्रसँग विवाह गरे। उनले एउटा रियल लाइफ डमी प्रयोग गरी आफ्ना भावनाहरू व्यक्त गरे। यो विवाहले भर्चुअल संसारप्रतिको लगावलाई देखायो। भारतको असम राज्यमा एक व्यक्तिले आफ्ना दिवंगत पत्नीको प्रतीक मानिएको पुतलीसँग विवाह गरे। उनले यो कदम भावनात्मक रूपमा पत्नीलाई सधैँ नजिक महसुस गर्न लिएका थिए। इन्डोनेसियामा एकजना व्यक्ति समुद्रप्रति सम्मान व्यक्त गर्न समुद्रसँग विवाह गरेका छन्। यो परम्परा समुद्रलाई माताका रूपमा पुज्ने विश्वासमा आधारित छ। अमेरिकाको लस एन्जलसमा एक महिलाले एक पिज्जासँग विवाह गरिन्। उनका अनुसार पिज्जा उनलाई सधैँ खुसी बनाउने वस्तु थियो र उनले त्यसैसँग आफ्नो जीवन बाँध्ने निर्णय गरिन्। जर्मनीकी एक महिलाले रातो रङसँग विवाह गरेकी छन्। उनले आफूलाई रातो रङप्रति विशेष आकर्षण रहेको र यसले उनलाई सधैँ प्रेरित गर्ने बताएकी छन्। यी त थिए विभिन्न अचम्मका विवाहसँग सम्बन्धित घटनाहरू। तपाईलाई आजको विषयवस्तुमा सबैभन्दा रोचक कुन विषय लाग्यो कृपया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।